मिस्टेक भए सरी, केही बोल्नु मिस्टेक भएमा हजुरहरू माफ गरिदिनु होला। म त्यति अलि बिर्सिया बिर्सिया गर्ने भएको छु कि आजभोलि धेरै, त्यही भएर त्यति खालि मिस्टेक भइरहेको हुन्छ, बोल्नलाई गाह्रो हुन्छ बोल्न पनि। त्यो भएको कारणले हजुरहरू गल्ती बोलेछु भने क्षमा दिनुहोस्, माफ दिनुहोस्। मान्छे बुढो। ल भयो, आज पनि तिनवटा मात्रै राख्नु पर्ला। भाइ, तिनवटा मात्रै राखिदिनु दुध। ए, पानीको गाडी आएछ।
यो सित्तो भने एउटा बाँकी राख्नु लाग्छ।
गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म बिहानदेखि के के काम गर्छु, कसो गर्छु, हजुरहरूलाई जस्तोको तस्तै देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुट्टै हेर्नुहोस् है। पसलमा व्यापार कति हुन्छ त्यो पनि देखाउने छु। जे गरे, जसो गरे, जस्तो गरे पनि जस्तोको तस्तै देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, अब म सटर खोल्छु, हेर्नुहोस् है। बुढो आउनु।
कहिले चाबी?
आउनु।
आउनु आउनु हजुर आउनु, कति आउनु आउनु ल।
ल आउनु, यहाँ नाच्न आउनु, ल एक्सर्साइज गर्न आउनु।
नाचिहाल्ने हो।
अँ, बुत त्यसरी उफ्रिनु है। ल। कति माया गर्छु खै थाहा छैन, मान्छे बुढो मन बुढो थाहा छैन। हाम्रो चाहिँ एक्सर्साइज है हजुरहरू। तिम्रो माया छ कति कति, यस्तै रहेछ माया र पिरती। कति माया गर्छु खै थाहा छैन, मान्छे बुढो। ल भयो, पानीको जार सारौँ अब। सबै खाली हो, एउटा पानीको गोली। त्यो कफी है, ल भरि कफी यहाँ छ त, भरि नै छ त, कफी त भरि छ त। ल छैन। ल सार्नु यता आएर। एउटा गोल भेडा राख्यो भने ठाडो पारेर राख्यो भनेको उहाँ खानु मात्रै अहिले गम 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 गम। अहिले त्यहाँ अहिले यति चक्लेट भेटायो, चक्लेट गुड मुटायो, अनि त्यो बिस्कुट भयो बिस्कुट। काम गर्दा कहाँ राम्रो गरेर आउँछ त। हजुर, ए बिस्कुट छ? कुन बिस्कुट भन्नुहोस् त? ए लिनुहोस् त। भुजा भन्नुभयो?
कति? दुई प्याकेट? हस्। कस्तो चिसो भएर बस्यो क्या प्लास्टिक पानी। दुई प्याकेट भन्नुभएको नि त? तेल एक प्याकेट। तोरी कि सनफ्लावर? सनफ्लावरको? हस्। ए, लिनु त। 340। के के राखिदिएँ मैले बिर्सिएँ त मैले। ए, बिस्कुट 300, 400, 450 भयो। हस्। धन्यवाद। चिसो त यतातिर राखेको यो पाइप पनि सबै खसालेर केही छैन। आज पनि तिनवटा मात्रै राख्नु पर्ला। भाइ, तिनवटा मात्रै राखिदिनु दुध। भाइ, दही छ त? सानो बट्टामा ल्याइदिनु ल। हजुर, हजुर, भन्नुहोस् त। ए, नुहाउने साबुन छ, कति पिस? तिन पिस। ए, डर्पिन छ। कुन कलरको? कालो लेख्ने कि निलो? प्याकेटै? यो अब 190 हो प्याकेटकै। अरू? डल्लो साबुन? हस्। यो कति भने 140, 190 भनेपछि, 190 भनेपछि, त्यो 100, 200, 330 भयो। ए, लिनु।
धन्यवाद। हजुर, ए पापड छ कति? दुईटा। ब्राउन छ। 120, 40, 140 भयो। मिल्दैन। लिनु त 10 रुपियाँ फिर्ता। ए, पानीको गाडी आएछ।
यो सिक्यो भने एउटा बाँकी रहेछ लाग्छ।
हँ?
एउटा पानी बाँकी रहेछ।
बाँकी भइहाल्छ नि।
कतिवटा आज? 4, 8, 8, 3, 11, 8।
मैले गर्दा त भने बिग्रिँदैछ। भित्र पनि छ भने
भित्र पनि एउटा हो दिदी।
एउटा छ।
12वटै 12वटै झाऱ्यो है।
कति?
12वटा।
ल, 12 त भयो।
भित्र
छैन,
यो लाउनु त पैसा।
गइसक्यो, 50 गइसक्यो।
हजुर, चाउचाउ छ? कुन चाउचाउ? वाइवाई हो? कति प्याकेट? 6 प्याकेट? हस्। 20 जाने होइन त?
लिनु त 120 रुपियाँ। हस्। हजुर हजुर। ए छ छ। कति? झोलामा राखिदिउँ कि त्यतिकै हुन्छ? हुन्छ, त्यतिकै लिनु। यो भन्नुभएको होइन त? 100 रुपियाँ हो यसको। हस्। क्युआर? क्युआर ऊ त्यहाँ छ, हेर्नुहोस् त। हस्। हजुर। ए भन्नु त। चोकोपाई छ। कति? एक बाक्सै हो? ए 140 पर्छ यसको। ए लाउनु त। 140। धन्यवाद। हो त्यहीँ छ, हेरेर खानु त, कुन बिस्कुट खाने?
चक्लेट हालेर।
70 रुपियाँ भयो भाइ।
सक्नु भएन।
कस्तो उल्टो फर्केर दिँदा, यता फर्केर दिनु नि। उल्टो पैसा दिएर अन्त थाप्नु भएन।
अनि म यता यसो दिँदाखेरि तपाईँ यता यता जानुभयो। मैले।
झोलामा राखिदिउँ कि त्यतिकै हुन्छ? हुन्छ, त्यतिकै लिनु। यो भन्नुभएको होइन त? 100 रुपियाँ हो यसको। हस्। क्युआर? क्युआर ऊ त्यहाँ छ, हेर्नुहोस् त। हस्। हजुर। ए भन्नु त। चोकोपाई छ। कति? एक बाक्सै हो? ए 140 पर्छ यसको। ए लाउनु त। 140। धन्यवाद। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। यहाँ नगद चाहिँ यति छ, अरू पैसा क्युआरमा छ। कति भएछ गनेर देखाउँछ है हजुरहरूलाई। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 10, 11, 12, 13, 14, 1500, 1, 2, 3, 4, 5, 6 भनेपछि 15, 1620 नगद रहेछ हजुरहरू। क्युआरमा चाहिँ 2200 छ भनेपछि 16, 15 भनेपछि 35, 3400 व्यापार भएछ हजुरहरू।
3400 भएछ। अब 2200 र 1500ले त होइन 35, 36, 3700 चाहिँ भएछ, 3700 चाहिँ भएछ। हजुर, मलाई अलिक हिसाब आउँदैन, त्यही भएको भएर मिस्टेक भयो, सरी। केही बोल्नु मिस्टेक भएमा हजुरहरू माफ गरिदिनु होला। म त्यति अलि बिर्सिया बिर्सिया गर्ने भएको छु कि आजभोलि धेरै, त्यही भएर त्यति खालि मिस्टेक भइराखेको हुन्छ, बोल्नलाई गाह्रो हुन्छ बोल्न पनि। त्यो भएको कारणले हजुरहरू गल्ती बोलेछु भने क्षमा दिनुहोस्, माफ दिनुहोस्, सरी भनिसकेँ। अब आजलाई भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु हजुरहरूको लागि भनेर। म दुःख कष्ट जस्तो भए पनि म जसरी भए नि हजुरहरूको सामु म नयाँ नयाँ भिडियो लिएर आउनेछु दिनदिनै। मैले जस्तो गर्छु जस्तोको तस्तै हजुरहरूले देख्न पाइनेछ। अब आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।